Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसले जेठ 2 गते दलहरूबीच भएको 5 बुँदे सहमतिलाई आधार बनाएर अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी सभापति सुशील कोइरालाको निवास महाराजगञ्जमा शनिबार बिहान बसेको पार्टी पदाधिकारीको बैठकले जेठ 2 गते भएको 5 बुँदे सहमतिलाई आधार बनाएर अगाडि बढ्न उपयुक्त हुने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस उपसभापति रामचन्द्र पौडेलले 5 बुँदेलाई आधार बनाउँदा अन्य विकल्पभन्दा सहज हुने भन्दै यस विषयमा एमालेसँग थप छलफल गरी साझा सहमति तयार पार्ने बताए।
संवैधानिक शून्यताबाट मुलुकलाई कसरी मुक्ति दिने, अब यसै बारेमा हामी छलफल गरिरहेका छौँ र हामी आज फेरि एमाले र काङ्ग्रेस बस्छौँ एक फेर भरे होइन। हामी दुईटा पार्टी बसिसकेपछि हामी एउटा प्रस्ताव चाहिँ नै तयार हुन्छ, त्यसपछि हामी माओवादीसँग कुरा गर्छौँ, भोलि माओवादीसँग कुरा गर्ने प्रयत्न हुन्छ र अनि काङ्ग्रेस एमाले माओवादी भएपछि अनि त्यसपछि अनि अरू पार्टीहरूसँग हामी चाहिँ फेरि राखेर एउटा सहमतिको कुनै निकास निकाल्ने हाम्रो प्रयत्न जारी छ।
उनले एमालेसँगको छलफलपछि मात्र संविधान सभा पुनर्स्थापना कि निर्वाचन भन्ने कुराको ठोस धारणा हुने तय हुने बताए। उनले पार्टीको प्रस्ताव एमाले र माओवादी सहितको तीन दलको बैठकमा समेत लैजाने जानकारी दिए। त्यसैगरी पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवाले संविधान सभा पुनर्स्थापना गर्नुपर्ने र त्यही दिशामा छलफल अगाडि बढाउने विषयमा छलफल केन्द्रित रहेको जानकारी दिनुभयो। उहाँले संविधान सभा पुनर्स्थापना गरेर नै वर्तमान समस्याको निष्कर्ष निस्कन्छ भन्ने कुरामा आफ्नो अडान यथावत रहेको समेत जानकारी दिए।
पहिले कतिवटा प्रान्त र प्रान्तको विषयमा छलफल गरौँ, नाम पछि गरौँला, के छैन।
हजुर।
कुरा के भने उही भन्नेवाला भनिदिइहालौँ न, त्यो जेठ 2 गतेको चाहिँ नि भएको सहमति थियो, त्यो सहमतिको लागि टेकेरै।
राष्ट्रपति डाक्टर रामवरण यादवले आइतबार तीन दललाई छलफलका लागि बोलाएपछि दलहरू आन्तरिक छलफलमा व्यस्त रहेका छन्। कांग्रेस पदाधिकारीहरूको बैठक बसेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.